मेरो दिलमा स्वाचार्य स्वामी परांकुशाचार्य। नाङ्लीवाङ समारम्भाम रिडी त्रिवेणी मध्यमाम जुहाङ लङ्कु पर्यन्ताम बक्षे यात्रा परम्पराम। स्वामी परांकुशाचार्य मेरा आचार्य। स्वामीजीसँगको मेरो सम्बन्ध 2029 साल पछि मात्र भए पनि म मेरा प्रथम आचार्य श्री शालिग्राम गुरु आश्रम नाइलिबाङमा माइलाबाका काखमा छँदा नयाँ घरे हरिप्रपन्न उपाध्यायका घरमुनि बिरोटेका घरमा सप्ताह गर्दा मैले 9-10 वर्षको कलिलो उमेरमा नै आचार्यको पहिलो दर्शन पाएको हुँ। त्यतिखेर श्री गुरुजी आफ्नो कुटीमा बसेर अष्टाक्षरी मन्त्रको जप गर्ने र विद्यार्थीलाई पढाउने गर्नुहुन्थ्यो। विद्यार्थी गुरुजीका कुटी वरपर र घरदेखि एकादशीका घरसम्म डेरा गरी बस्थे। श्री गुरुको आज्ञाले गुरु परिवारका सदस्य र हामी विद्यार्थी पनि बिरोटेका घर सप्ताहमा श्री स्वामीजीका कथा सुन्न गयौं। उच्च स्वर, मिठा कथा र गुरुजीको भन्दा श्लोक वाचनमा अलि फरक लय। मलाई के थाहा स्वामीजीले भागवत कथा सही वा गलत कस्तो भन्नुभएको छ। मलाई त स्वामीजीको अनुष्टुप छन्दका श्लोक वाचन, लय र कथा वाचनले आकर्षण गरिहाल्यो। साथीहरूका साथमा बसेर पूजापाती खेल्दा मैले पनि स्वामीजीकै लय र शैलीमा गुरुजी र माइलाबाबाट सिकेका कथा भन्न थाले। साथीहरू हाँस्थे, म मक्ख पर्थे। साथीहरू भन्थे, अरू त राम्रै हो, तर गुरुलाई स्वामी भन्ने र वैष्णव हुन शङ्ख चक्र लिनै पर्छ भन्ने कुरा ठिक होइन। मैले पनि अमा अ र होमा हो मिलाएँ। 2029 साल वैशाखमा श्री गुरुजी परमपद हुनुभयो। त्यसपछि म माहिलाबाका साथमा चितवन आएँ। पढ्न कहाँ जाने भन्ने अनुरोधमा थिएँ। मेरा छिमेकी आत्मीय सहृदयी स्वामी हरिकृष्ण अधिकारीजीले मलाई त्रिवेणी पढ्न जाउँ भन्नुभयो। मैले हुन्छ भने र उहाँकै साथमा त्रिवेणी पुगे। वर्तमान आचार्य माधवाचार्य स्वामीका गुरु मधुसूदनाचार्य स्वामीद्वारा निर्मित वैष्णव टोल स्थित वेङ्कटेश मन्दिरको नजिकै मन्दिरकै परिसरभित्रको खरको छानो खडाइको भित्ताको लामो टहराको एउटा कोठामा स्वामीजी विराजमान हुनुहुन्थ्यो। हामी त्यहाँ पुग्यौं र यसो स्वामीजीलाई हेर्यौं। स्वामीजीले हेर्नुभयो, हरिकृष्णजीले र मैले साष्टाङ्ग गर्यौं। स्वामीजीले हरिकृष्णजीतिर फर्केर मेरो परिचय माग्नुभयो। हरिकृष्णजीले मेरा छिमेकी हुन्, नाइलिबाङ बसेर केही पढेका हुन्, गुरुजी परमपद भएपछि घर आएका हुन्, पढ्न भनेर यिनका बाबाले यहाँ पढाउनु भएको हो भन्नुभयो। स्वामीजीले सोध्नुभयो, के पढेका हौ? मैले लघु कौमुदी भुवादीसम्म पढेको हुँ, तर आउँदैन, सुरुबाटै पढ्ने हो स्वामीजी भने। स्वामीजीले शङ्खचक्र लिनुपर्छ भन्नुभयो। मैले हुन्छ भने। स्वामीजीसँगको औपचारिक पहिलो भेट मेरो यही नै हो। पहिलो एकहोरो अनौपचारिक दर्शन नाइलिबाङमा भएको थियो भने दोस्रो दर्शन भेट त्रिवेणीमा। सेतो दौरा, सेतो धोती, अग्लो देह, कालो कपाल, कालो चस्मा, फराकिलो लामो ऊर्ध्वपुण्ड, उच्च बोली, विद्वत्तापूर्ण व्यक्तित्व, कडा आचार विचारको रूपमा स्वामीजीलाई मैले देखेँ र बुझेँ। मैले त्यही नै थाहा पाएको हुँ स्वामीजी विवाहित हुनुहुन्छ भन्ने कुरा। गुरुआमा हुनुहुन्छ, मातापिता हुनुहुन्छ, छोरी र दुई भाइ छोरा पनि हुन्। तर एक भाइ छोराको विवाह भएपछि भैरहवा आफ्नै खेतमा खेत रोप्न गएको समयमा रातमा ओछ्यानमा सुतेको समयमा सर्पले टोकेर परमपद हुनुभयो भन्ने सुने। एउटी नवविवाहित बाल विधवा पुत्रवधुलाई पनि देखे। यी कुरा बाहेक मैले अरू केही देखिनँ। स्वामीजीलाई यसो हेरे अनि शालिग्राम गुरुलाई सम्झे। अनि शालिग्राम गुरु जस्तै धैर्यशील र साँच्चै नै भगवत भक्त ज्ञानी महापुरुष हुनुहुँदो रहेछ भन्ने मनले सोचे। त्रिवेणीभन्दा पहिला पनि स्वामीजीको कुटी रिडीमा बनिसकेको रहेछ। त्यसैले रिडी इतरका भागवतहरूले रिडी स्वामी भनेर सम्बोधन गर्थे। केही समयपछि त्रिवेणीमा माधवाचार्यका गुरु वैद्य कर्मनिष्ठ परम भागवत स्वामी श्री मधुसूदनाचार्यले वैष्णव टोलमा मन्दिरभन्दा अलि माथि एउटा खरको छानो र खडाइको माटाले छिपेर लिपेर बनाएको भित्तासितको झुपडी बनाइदिनु भयो। सायद यो अझै हुन सक्छ, हेर्न गए पाइएला। स्वामीजी त्यसैमा रहन थाल्नुभयो अनि भागवतहरूले त्रिवेणी स्वामीजी भन्न थाले। रिडी बस्दा रिडी स्वामी, त्रिवेणी बस्दा त्रिवेणी स्वामी किन भनेका होलान् भन्ने मनमा लाग्यो र यसो बुझ्दा त शास्त्रमा भनेको रहेछ, माता पिता गुरु पति पत्नी जेठा छोरा र मान्यजनलाई नामले सम्बोधन नगर्नु। त्यसैले परांकुशाचार्य स्वामी नभनेर स्थानवाचक नामका पहिला स्वामी भनेका रहेछन्, अर्थात् रिडी स्वामी, त्रिवेणी स्वामी। ठिकै होला जस्तो लाग्यो। रिडीबाट स्वामीजीलाई त्रिवेणीमा ल्याउने योगदान मधुसूदनाचार्य स्वामीजीको थियो। उहाँलाई साम्प्रदायिक रहस्य ग्रन्थहरूको अध्ययन गर्ने इच्छा थियो। अपाङ्ग हुनुहुन्थ्यो, मन्दिरका महन्त हुनुहुन्थ्यो, गाई थिए, सतपतिमा मन्दिरको जमिन थियो, त्यो रेखदेख आफैले गर्नु पर्थ्यो। विद्यार्थी थिए, पढाउनु पर्थ्यो। स्वामीजीको आवश्यकता उहाँले महसुस गर्नुभयो। त्यसैले आफ्नो अनुकूलको सुयोग्य विद्वान उहाँलाई श्री स्वामीजी नै लागेर स्वामीजीलाई अनुरोध गरेर ल्याउनु भएको हो भन्ने मैले सुनेको हुँ। स्वामीजीले मन्त्रार्थ र तिरुपावई मन्दिरको माथिल्लो तलाको कोठामा हामीलाई पनि भित्र पस्न नदिएर ढोका थुनेर 2-3 घण्टासम्म पढाउनुहुन्थ्यो। हामी बाहिर बस्थ्यौं। स्वामीजी कोठाबाट बाहिर निस्केर हिँडेपछि हामी पनि पछि लागेर हिँड्थ्यौं। यी कुराले उक्त कुराको पुष्टि गर्छ। मधुसूदनाचार्यले लङ्कुलाई लङ्का र लङ्कुवासीलाई लङ्कावासी भनेर अपमानजन्य शब्द भन्ने गर्नुहुन्थ्यो। किन त्यसो भन्नुभयो भन्दा उहाँले भन्नुहुन्थ्यो, तिनीहरूले लङ्कुमा स्वामीजीको अपमान गर्यो, त्यसैले सप्ताहमा कीर्तन गर्दा नारायण नारायण बोल चेतन नारायण बोल, वैष्णवका हृदयमा भाला रोप्न छोड चेतन भाला रोप्न छोड भन्ने कीर्तन स्वामीजीले गराउनु भएछ। वैष्णवेतर प्रधान समाज, युवा जोश, वैष्णव प्रधान कथा र कीर्तन, कर्ता र वक्ताको मनोबलको कमी, अनि त स्वामीजीलाई रातारात भगाउने र भाग्ने काम भइसकेको रहेछ। यो कुरा मैले त्रिवेणीमा पुगेर थाहा पाएँ। मधुसूदनाचार्य स्वामीजीले स्वामीजीलाई राम्रो सम्मान गर्नुहुन्थ्यो। स्वामीजीले पनि उहाँलाई आदर गर्नुहुन्थ्यो। स्वामीजीको लङ्कु आगमनको इतिवृत्त मलाई थाहा नभए पनि उक्त घटनाको कुरा भने म नाइलबाङ सदा माइला बाबाट सुनेको थिएँ। स्वामीजीको त्रिवेणी निवास, चारैतिर झाडी, कटहरको रुख, कुटीभन्दा माथि बाटो, उत्तरपट्टि नारायणी, पारिपट्टि वन, वाल्मीकि आश्रम, स्वर्णभद्रा तमसा र नारायणीको मिलन, दक्षिणपट्टि वन, पूर्वमा गजग्राह, यसैको मध्य क्षेत्रमा वैष्णव टोलमा खर र खडाईबाट निर्मित दुई खण्डे लामो कुटी, कुटीको बायाँ भागमा गाई गोठ, अघितिर थोरै भाग खाली जमिन, त्यसभन्दा अघि नारायणीको बाँध। यही नै हो स्वामीजीको आश्रम परिचय। स्वामीजीको दैनिकी: प्रातःकालमा उठ्नु, नित्य कर्म गर्नु, भगवानलाई भोग लगाउनु, अनुयाग गर्नु र विद्यार्थीलाई पढाउनु, यो स्वामीजीको दैनिकी हो। यसमा रसोई, भगवानको सेवा र स्वामीजीको सेवामा सहयोगी श्री हरिकृष्ण अधिकारी हुनुहुन्थ्यो। अनुयाग भन्दा पूर्व हरिकृष्णजीलाई श्रीभाष्यम पढाउनुहुन्थ्यो भने मधुसूदन पौडेल बलेवालाई वाल्मीकि रामायण पढाउनुहुन्थ्यो स्वामीजीले। विद्यार्थी धेरै नै थिए। उनीहरू कोही स्थानीय थिए भने कोही बाहिरबाट गएका थिए। उनीहरूले रसोई बनाएर भोग लगाएर भोजन गरेर पुस्तक लिएर पढ्न आउँथे। पहिला वेदस्तुति पाठ, त्यो पनि पहिला स्वामीजीले पहिलो एक पाउ सस्वर वाचन गर्नुहुन्थ्यो। त्यसपछि विद्यार्थीले दोस्रो पाउ वाचन गर्थे।
कहिले सामूहिक वाचन हुन्थ्यो पाठ सकिएपछि, अनि स्वामीजीले पढाउन सुरु गर्नुहुन्थ्यो। आफू अलग्ग पिँढीमा कुनापट्टि कुसे गुन्द्रीमा पलेटी मारेर बस्नुहुन्थ्यो। विद्यार्थीहरू गुन्द्री भए गुन्द्रीमा, नभए खाली भुइँमा लाइन लागेर बस्थे। स्वामीजीले पालै पालो विद्यार्थीलाई उठाएर अघिल्ला दिन दिएको पाठ सोध्नुहुन्थ्यो। जसले सुनाउन सक्यो उसलाई नयाँ पाठ पढाउने, नसक्नेलाई त्यही पाठ पढेर पुनः सुनाउन लगाउने र सुनाएपछि अर्को पाठ पढाउने गर्नुहुन्थ्यो। व्याकरणादि सामान्य ग्रन्थ प्रसाद दिएपछि दिउँसोमा र रहस्य ग्रन्थ बिहान प्रसाद नलिँदै स्नान सन्ध्या भगवत आराधना गरिसकेपछि पढाउनुहुन्थ्यो।